दाउरा टन्नै ओसार्यौँ भनौँ न।
भन्दै हुनुहुन्छ त अनि।
पर्ने भयो अवस्था नाजुक देखियो।
यो चाहिँ हाम्रो लास्ट लास्ट भारी है, होइन? ए नानाको त होइन भने है?
म चाहिँ तल बाटो ल्याउँछु।
एक्लै?
यता आउने भयो त।
तपाईँको भारी त यता ऊ उहाँ भयो।
जतासुकै भए पनि के।
आउनु लु, काम छ एउटा, एउटा काम छ, आउनु मलाई थाहा छ।
म जस्तो भिडियोग्राफर फोटोग्राफर को होला यहाँ? यस्तो अप्ठ्यारो बाटोमा पनि मैले मेरो उसलाई छोडेकै छैन।
हेलो हेलो, नमस्ते and welcome back to my YouTube channel. यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनको ग्याप पछाडि आज मैले भ्लग स्टार्ट गरिसकेकी छु साथीहरू। थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को विषयमा बन्दैछ भनेर। मैले चाहिँ अस्ति 4-5 दिन गएर जङ्गलमा दाउरा काटेको थिएँ नि त, अनि त्यही दाउराहरूलाई चाहिँ आज सबैजना भेला भएर 4-5 जना, सबैजना नभनौँ 4-5 जना भेला भएर ओसार्ने भनेर हामी चाहिँ 4-5 जना भेला भइसकेको छौँ। अनि त्यही दाउरा आज के कति ओसारिन्छ है, त्यही विषयलाई लिएर चाहिँ मैले भिडियो बनाउँदैछु। भिडियो हेर्दै गर्नुहोला।
कस्तो राम्रो भिडियो आइरहेछ चौरमा। अस्तिसम्म कति हरियो थियो है हाम्रो चौर, अहिले चाहिँ यस्तो भइसक्यो बिचरा। त्यही पनि गाई बाँध्न छोडेको छैन हामीले। राम्रो ठाउँ देख्नै नहुने यसलाई फटा। हाम्रो गाई अनि मरदै छ नि।
मरद हिन्दीमा औरत।
सारी अनि माता दी, जय माता दी।
फेरि हाम्रो आमाले यत्रो दामलो लाग्छ त्यो।
अग्लो बनाएको। हाम्रो गाई चाहिँ यहाँ चर्दैछ कि साथीहरू, त्यही भएर। तर साह्रो राम्रो।
भन्नु न हौ दर्शकहरू, भन्नु।
उफ्रेर बन्छ र त। दुईजनै देब्रे देब्रे रहेछ फेरि दाउरा चिर्नु चाहिँ। हो र, म चाहिँ सक्दिनँ। साथीहरू, हामीले चाहिँ दाउरा भारी हालिसक्यौँ, चारजना मात्रै भयौँ आज। अब चाहिँ हामी यो उकालो लाग्छौँ अब।
पनि मजा भएको है दाउरा काट्नु नानी।
ल जम्मै।
हामीले दाउरा टन्नै ओसार्यौँ भनौँ न।
भन्दै हुनुहुन्छ त अनि।
लास्ट लास्टमा चाहिँ साथीहरू दाउरा हाङ्रे बाङ्रे के भन्छ अरे ट्याङ्रे टुड्के मुड्के बनाइयो। अनि यतापट्टिको दाउरा लगभग सिद्ध्याइयो पनि। अब उतापट्टि 4-5 भारी छ होला, तलकोसँग चाहिँ अलिक धेरै पनि होला, तर अब आजलाई चाहिँ।
तपाईँको बिचको दाउराको भारी थाम्छ कि अगाडिको ठाडो परेकोले भनेर सोचिरहेको छु मैले चाहिँ।
र त मैले यो दाउरा के भएको अर्भाङ्गे भयो त भनेको त अघि।
बिचमा चाहिँ थोरै थुप्रेको छैन नि डोकोको आकारै त्यस्तो परेर पनि हो कि।
ठिक छ ठिक छ, चलेगा चलेगा चलेगा। यो दाउराको हारी कम्ता अप्ठ्यारो छ होला, कसलाई के थाहा छ। यो फेरि सोनमको डोको परेछ नाम्री त यो मेरो हो, फेरि यहाँ पुगिसकेको छ नाम्री। के के खालको छ त्यसको र हाम्रो नाम्री सासूमा। ल आउनुहोस्, आउनु पर्ने भयो अवस्था नाजुक देखियो।
यो चाहिँ हाम्रो लास्ट लास्ट भारी है, होइन? ए नानाको त होइन भने है?
म चाहिँ तलबाट ल्याउँछु।
एक्लै?
समान
यता यता आउने भयो त।
तपाईँको भारी त यता ऊ उहाँ भयो।
रुम खाले
जतासुकै भए पनि के यो घर पुग्यो भने त गाइजहरू मेरो दाउराको भारी चाहिँ जस्तो म त्यस्तै खालको भयो।
गाईहरू गाईको सिङ जस्तै भयो।
हामी चाहिँ यस्तो घनाघोर जङ्गलमा छौँ कि,
ए हामी चाहिँ यसरी हिँड्यौँ।
अनि बाटो पनि एकदमै ग्रलललल ढुङ्गा माटो झर्ने ठाउँमा छौँ। अब
म कति लडे लडे गाइजहरू 2 केजी माथि घटेछ।
हामीले चाहिँ ती तिन भारी भयो होइन यताबाट ओसारेको
अब होइन मलाई त
होइन सासूमा? हाम्रो चाहिँ अब ती तिन भारीमा फाइनल लास्ट भारी हो यो। अब घर
यो पाखाबाट चाहिँ ती तिन भारी
फाइनल लास्ट भारी फाइनल।
कति धेरै दाउरा हुन्छ।
अब हामी चाहिँ यो भारी लिएर घर जान्छौँ। घरमा पनि धेरै काम हुन्छ, त्यही भएर अब घरतिर लाग्यौँ है हामी चाहिँ।
दाउरा खतरा हुन्छ।
यिनीहरू पनि बाँकी राखिँदैन होला पछि त, सुकेको त हो नि, काँचो चाहिँ झाल्नु भएन।
पाण्डु
सासूमालाई
सासामा यहाँ
खै म भिडियो बनाउँछु, तिमी घचेर घचेर
ल सासामालाई सासामा कि दिलमुनि पुग्यो कि उठ्यो।
कि धुरीमाथि होइन। यो चाहिँ मेरो भारी। ल हजुरहरू मोबाइल लिएर गइस्यो, म आफै बोक्छु।
ओ सामान पर्छ कि
मोबाइल बोकेर आइसक्यो।
जानु
ल मोबाइल बोक्स्यो।
पर्दैन मलाई त।
ल ल हाम्रो बुवा नानीले दाउराको भारी बोक्दै हुनुहुन्छ है गाई हो। ल ल ल ल
मेरो पनि टेढे टेढे भएको छ नि भारी त।
भारी बोक्दैछ।
कहाँ गतिला छन् र मैले बोक्नुपर्ने। अगाडि थपेको हो
भयो अनि म बोकेँ।
बच्चाहरू
जुना नानाले दिनुपर्छ
क्यारे?
भएन।
मेरै भारी सानो देखिस् नि तैँले।
यो तपाईँलाई भएको,
हुन्छ लगाइदिँदा पनि हुन्छ, सक्छु।
तपाईँलाई ब्रेकअप दियो भने अब खरिदा नानासँग तपाईँले डिभोर्स माग्नु
ब्रेकअप नै भएपछि किन डिभोर्स चाहियो?
होइन? अब बिहा भएपछि त्यो डिभोर्स भएको जस्तै त्यस्तै हो।
मैले दिनु पऱ्यो नि।
ब्रेकअप भएपछि सक्यो, ब्रेकअप भएपछि बिहा हुँदैन।
ब्रेकअप भएर पनि त त्यहीँबाट झुन्डेर मरिछ।
अब
अनि त्यो धरानको आशिष राई यस्तो राम्रो केटा होइन, साले अर्को केटी बिहे गरेछ है।
क्याचअप।
त्यसले
स्वस्ति श्रेष्ठ पनि थियो त्यस्तो गर्लफ्रेन्ड त।
किन झुन्डेर मन होला नि,
त्यो जाठालाई जिन्दगी सस्तो भएको नि, दुई दिनको जिन्दगी।
केटी त पाइहाल्थेन होइन।
अनि
पाएर पनि बिहे पनि गरिसक्यो के सासूमा।
अनि किन चाहिँ मर्न त बिहे गरेर,
राणीको बाल बाउको पनि एउटै छोरा रहेछ फेरि।
अनि बिहे नै गरेर चाहिँ किन मर्नु त नि? त्यसलाई चाहेको केटी पाएछ त नि,
त्यो केटीले हिजो क्याप्सन लेखेको रहेछ क्या,
त्यो केटीसँग ब्रेकअप भएपछि चाहिँ सासूमा अर्को केटीसँग गराएर रहेछ, तर त्यसलाई चाहिँ पुरानो प्रेमिकै मन पराएर अरे क्या, बिर्सिनु नसके अरे क्या।
यत्तिकै क्याप्सन लेखेको रहेछ क्या, साँच्चीकै अर्को जन्म हुन्छ भने बुढीले चाहिँ क्या साँच्चीकै अर्को जन्म हुन्छ भने तिमी जस्तो धोकेबाजसँग चाहिँ मेरो कुनै जन्म पनि भेट नहोस् भनेर लेखेको छ।
कसले?
मलाई खुब मजा लाग्यो।
अनि त्यो
मरेर पनि।
होइन त्यो केटाले अर्को केटीको लागि
आउनु लु, काम छ एउटा, एउटा काम छ, आउनु मलाई घटाउनु।
म जस्तो भिडियोग्राफर फोटोग्राफर को होला यहाँ? यस्तो अप्ठ्यारो बाटोमा पनि मैले मेरो उसलाई छोडेकै छैन।
खतरा हो नि त, के गर्नु,
म पछाडि बस्ने।
अगाडि गएपछि गएको गएकै हुन्छ नि त नि।
ल है घच्याटलाई।
घर पुग्दैन भने।
त्यो त अघिदेखि त्यस्तै छ को।
यो पनि चलाएको कि के हो?
अघिदेखि म बसेर गरेको त्यहाँ।
यत्रो घर भए त जुनी जान्थ्यो होला बुवा नानी। यत्रै ट्याङ्की एउटा हुनु, यत्रै घर एउटा हुनु है।
भइसक्यो।
अगाडिको टिप्परको टायर बिग्रियो क्या हो?
टेम्पूकै बिग्रिसक्यो।
टेम्पू
खोइ कोही छैन यहाँ,
पछाडि आउँदैन।
खाली खाली छ त।
त्यो भनेको यो पछाडि यति नै हो फाइदा, बुझ्नुभयो?
अरू भन्दा नि यो चाहिँ पुरङ्गै भएको छ नि, मर्छ।
ढोक्रे हो भने पनि भाँचिँदैन नि त।
म अहिले सिकेको छु अहिले।
के गरेर हिँड्नु पनि?
काठीमा मिलाउने यो।
अँ, मैले अघिदेखि त्यसै गरेको त, मैले अघिदेखि त्यसै गरेको त।
यसरी हिँड्नु न नत्र।
यसो रहेछ त नि।
अँ, काठी पनि ट्याक्कै लाग्ने।
काकीले जानु भएको छैन रहेछ नि।
म त झुन्डेर हिँड्छु त नि।
यसरी हिँड्नु न।
अनि अघि एक हातले मात्रै गर्नु न भनेको नि मैले।
लु।
मैले अस्ति दुई भारी बोकेको
काकीले अघि भन्दै हुनुहुन्थ्यो साइली त सिधै सिधै छिर्दो रहेछ त भनेर।
म त मरिमरि झुन्डेर हिँडेको नि।
यहाँ तल तल हिँड्नु न।
म चाहिँ एक एक हातले।
हजुर? त्यसो गर्दा सजिलो हुन्छ क्या।
काकी त अघि सुरुमा त उमै तलबाट हिँड्नुभयो नि।
म त तलै साइली है एकछिन।
उयो हामी फालिसक्यो।
म त फेरि यता नि टेकेर मात्रै भयो, घोडा चढेर मात्रै भयो।
दाउरा चाहिँ मैले खत्रै काटेको छु नि। भारी छ नि, खोजेर बोकेको जस्तो हुन्छ त।
खै। ए। अब यो बाँसहरू बाँसमै पनि ल्याउनु पर्छ।
भनेपछि त अब तिनीहरूको सामान पो झार्नु पर्ने होला त।
मैले होइन बाँस ल्याएको अरे नि।
हामी अब यहीँदेखि च्यात्तेको है गाइजहरू। साहुनीले खाली डोको रोजिसकिन्, हामी चाहिँ अब अगाडि जाँदै गर्नुपर्ने रे। अनि अब चाहिँ हामी
ए गाइस, म चाहिँ अब यहाँबाट फेरि अर्को डोको लिएर जान्छु।
साहुनीसँग च्यात्तेको।
फाटेको।
अब चाहिँ त्यो तलको उता के अरे सुरुवालको तल यस्तो राम्रो मुजा बसेको छ। अनि साथीहरू सबैजना घर जानुभयो। अब भाइ र म चाहिँ यहाँबाट फेरि तलतिरबाट यहाँ तल छ हाम्रो दाउरा, अनि लिएर जानेमा पुग्यौँ, किनभने मेरो डोको खाली छ नि त। अनि त्यही भएर आज चाहिँ डोको भारी चाहिँ यहीँसम्म बोकियो। घरमा चाहिँ एक एक भारी मात्रै पुर्याइयो, सकेन। माथिल्लो स्टेसनमा ल्याएर राखेपछि त सजिलो भयो नि त। बाई बाई गाइजहरू। साथीहरू अब आज चाहिँ दाउरा बोक्दा बोक्दै थाक्यो पनि। अनि अब लगभग लगभग घाम पनि निकै तल पुगिसक्यो नि त। अनि त्यही भएर अब आजको भिडियो चाहिँ यति नै। हामीले चाहिँ दाउरा यति ओसार्यौँ, आधी चाहिँ पारी प्लटिङमा राख्यौँ होइन। अनि त्यही भएर अनि घरमा चाहिँ यति ल्याएर नै अनि हामीले यसरी राखी पनि सक्यौँ। अनि त्यही भएर अनि हाम्रो आजको काम गराइ तपाईँहरूलाई कस्तो लाग्यो होइन, मन परेमा चाहिँ भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइजहरू। Bye bye.